भन्दा पनि खानामा एकदम व्यस्त छ है। हेलो एभ्रिवान, सबजना नमस्ते। सबैजनालाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईँहरूको सामु, तपाईँ अघि थम्बनेल हेर्दा थाहा पाइसक्यो होला आज चाहिँ मैले के लिएर आउँदैछु भनेर। मैले चाहिँ बफ बिग मोमो साथसाथै करेन्ट स्पाइसी लिएर आएको छु। र धेरै पहिलादेखि नै म एकदमै खाने सोचमा थियो, तैपनि टाइम मिलिरहेको थिएन। आज चाहिँ मैले तपाईँहरूको सामु, तपाईँहरूको अगाडि चाहिँ मैले ठुलो मोमो लिएर आएको छु। ल गाइज, म अब सुरु गर्नेछु मोमो। यो चाहिँ घरमै बनाएको जुसी मोमो है, एकदम यो एकदमै जुसी छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल गाइज, म चाहिँ अब सुरु गर्छु है। मोमो त एकदम मिठो छ। मैले पहिलादेखि नै धेरै के मोमो एकदमै खाने रहर थियो, तर मिलिरहेको थिएन। यसपालि चाहिँ हेर्नुहोस्, बिग मोमो हेर्न सक्नुहुन्छ है। एकदम मिठो। गाइस, म चाहिँ बोल्नुभन्दा पनि खानामा एकदम व्यस्त छ है। बजारको भन्दा त हाम्रै मिठो हुन्छ कि, हाम्रो त अब एकदमै अब लोकल अर्ग्यानिक चाहिँ सागसब्जीहरू राखेको हुन्छ, सागसब्जीहरू राखेको हुन्छ, सागसब्जीहरू राखेको हुन्छ। यहाँलाई मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, कमेन्ट एन्ड subscribe गरिदिनु होला। मेरो चाहिँ यो नयाँ भिडियो, नयाँ युट्युब च्यानल, त्यस कारणले गर्दा गाइस सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
एकदम मिठो। गाइस, योभन्दा बढी चाहिँ मैले सक्दैन होला, धेरै खाएँ है। तर बिग मोमो चाहिँ एकदमै, यो ठुलो मोमोहरू चाहिँ दुई तिनवटा खाँदै एकदमै धेरै पेट भर्दो रहेछ क्या, त्यही भएर चाहिँ खासै धेरै खान सक्दैन होला। तैपनि म यो भ्याउने कोसिस गर्छु। योभन्दा बढी चाहिँ मैले सक्दैन गाइस, धेरै नै खायो। अब त खाऊँ कि नखाऊँ भयो, धेरै बढी भयो क्या। ल गाइस, मैले योभन्दा बढी चाहिँ मैले खान सकिनँ, किनकि मेरो फर्स्ट टाइम भएर होला सायदै, अलि नर्भसनेस नै भएर रहेछ, किनकि क्यामेराको अगाडि कहिले पनि नआउने मान्छे आज चाहिँ अब अलि फर्स्ट टाइम आउँदाखेरि अलिक गाह्रै हुँदो रहेछ। म यति चाहिँ सकिनँ, त्यसको लागि म माफी माग्न चाहन्छु। र अवश्य अर्को भिडियोमा अवश्य पनि तपाईँहरूलाई मनोरञ्जन दिने खाले भिडियोहरू बनाउने छु। यति भन्दै मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। ल गाइस, बाई।